हेलो एभ्रिवान, सबलो टासी देलेक सबैजनालाई है। फेरि पनि मेरो अर्को भिडियोमा आज चाहिँ हामी सबैजना आँटेको छ। यहाँनिर हाम्रो मामा हुनुहुन्छ। गुड मर्निङ मामा।
गुड मर्निङ भान्जी।
यहाँनिर चाहिँ
सेफ जर्नी।
यहाँनिर चाहिँ हाम्रो मामा सँगसँगै यहाँ हुनुहुन्छ आसेङ। आसेङ यता हेर्नु। Good morning.
Morning everyone.
हामी कहाँ जान आँटेको यसो भनिदिनु न।
आज मिरिक गएर बेलुका फर्कायो हुन्छ होला सायद। 3-4 बज्छ होला मेबी।
यहाँनिर हाम्रो माम पनि हुनुहुन्छ। माम चाहिँ तल जानुभएको छ हो। अन्त आङी, अन्त आमा। अन्त आजको वेदर चाहिँ दामी भइरहेको छ। यहाँनिर चाहिँ कालो बादल लागिरहेको रहेछ हो। अन्त वेदर चाहिँ एकदम दामी भइरहेको छ। हिजो अस्तिदेखिको पानी परेको परेको भएर चाहिँ आज चाहिँ एकदमै दामी वेदर भइरहेको छ, घाम लागेर हो। अन्त अब हामी चाहिँ यसमा जाने हो, हाम्रो चाहिँ हो। अन्त यहाँ आमा हुनुहुन्छ। आमा हाई भन्नु, गुड मर्निङ। हामी चाहिँ सबै मिरिक जाँदैछौँ हो, तपाईँहरूले हेर्दै गर्नुहोस्। पर्खी पर्खाइ भइरहेको छ यहाँनिर। सो हेर्दै गर्नुहोस्। हामी चाहिँ अहिले आइपुग्यो। कहाँ आइपुग्यो आसेङ? हामी चाहिँ अहिले यो चाहिँ 6 माइलको जङ्गल है। हामी चाहिँ अब 6 माइल आइपुग्न आँट्यो। यस्तो धुम्बो भइरहेको छ कि हेर्नुहोस् तपाईँहरूले पनि। अन्त यहाँनिर चाहिँ हुनुहुन्छ आसेङ, यहाँनिर चाहिँ हुनुहुन्छ हौ माम, आङी, आमा। आङी हाई भन्नु त, यस्तो हाई भन्नु न।
हाई।
अँ, त्यसो भन्नु, मामले भनेको जस्तो भन्नु त।
छुर्पी निकालेर हाई भन्नु।
त्यही त, ऊ के भन्छ, आङी लजाउँदैछ।
छुर्पी टोकेर भन्न सकेन अरे।
छुर्पी टोकेर भन्नु सकेन अरे हो। यहाँनिर चाहिँ एकदमै वेदर पुरा चेन्ज हुँदैछ। अघि तलसम्म मजाले घाम लागिरहेको थियो, यहाँनिर अघि फेरि धुस्सै भइरहेको थियो। अब फेरि हेर्नुहोस्, ऊ उज्यालो हो। यता चाहिँ यस्तै हुन्छ वेदर चाहिँ। है आसेङ? अन्त आसेङलाई त सलल्ल कुदाउने बानी भएर होला, यहाँ कस्तो फिल भइरहेको छ?
फिल त के हो र, यो पहिला यो बाटो पहिला हिँडेकै बाटोहरू हो।
अब बिग्रेको।
बिग्रेको त अब त्यही हो नि, अब यो जिटिए क्षेत्रको बाटो त कहिले होला, कहाँ चाहिँ होला नबिग्रेको?
हाम्रो नि जहिले पनि नि यहाँनिरको गाडी, यहाँ हामी बजार जाँदाखेरिको उयो बाटो राम्रो छ भने नि सिलगढी जाने बाटो बिग्रिन्छ हो। अहिले सिलगढी जाने बाटो राम्रो छ होइन, यो बजार आउने गाडी बिग्रिन्छ। अन्त यहाँनिर चाहिँ हेर्नु सक्नुहुन्छ, यहाँबाट चाहिँ जान्छ रामपुरे भिलेज, बस्ती होइन होला है। अन्त त्यहाँ यहाँबाट चाहिँ रामपुरे जान्छ। अन्त यहाँबाट चाहिँ अब चाहिँ हामी पुग्छ 6 माइल हो। अन्त 6 माइलबाट चाहिँ हो यस्तो छ बाटो भनेको कुरो। हामी चाहिँ आज कति यहाँनिर बज्नु आँटेको छ, 10 बज्नु 10 मिनट भइसक्यो हो। अब चाहिँ हामी कति बजीतिर पुग्छ होला हौ मिरिक, भन्नु त आसेङ?
I don't know.
अब यहाँबाट घुम पुग्नु लगभग हामीलाई आधी घन्टा बेसी लाग्छ होला है। आधी घन्टा बेसी।
ट्राफिकमाथि डिपेन्ड गर्छ।
आधी घन्टा बेसी त्यहाँदेखिको मिरिक। हेर्दै गर्नुहोस्, हामी चाहिँ अब 6 माइल आइपुग्न आँट्यो।
We are reached Jorebunglow.
अन्त हो, मैले भन्नु पर्दैन, यहाँ मेरो आसेङ हुँदा हुँदाखेरि चाहिँ हो, मेरो भ्लगमा एकदम मैले केही भन्नु पर्दैन हो, हाम्रो आसेङले नै भन्नुहुन्छ। सो हामी चाहिँ अहिले रिसेन्टली पुग्यो जोरबङ्लो, पुग्नु आँट्यो। यहाँनिर हेर्नुहोस् तपाईँहरू, वेदर अनुसार आसेङको सङ चाहिँ हेर्नुहोस् होला तपाईँहरूले, पहिला पहिलाको रिमाइन्ड हुन्छ नि है आसेङ। अन्त अहिले हामी चाहिँ फिलहाल घुम आइपुगिसकेको छौँ हो। यस्तो बिना जाम हो। हामी त्यहाँ जोरबङ्लोबाट यता आउनु चाहिँ हामीलाई कति मिनट जस्तो लाग्यो?
Maybe 15-20 minutes.
एकदम 20 मिनट जस्तो त लाग्यो है। यहाँ हेर्नुहोस् तपाईँहरूले पनि, जाम पुरा छ हौ, गाडीहरू लाइनमा आउँदैछ। दार्जिलिङ आउँदा चाहिँ यस्तै हुन्छ है जाम है।
न्यारो रोड,
एकदमै।
गाडीको एकदम सङ्ख्या बेसी भएर हो एक्चुअलमा चाहिँ।
अन्त अब चाहिँ हामी घुमबाट चाहिँ यता लेफ्ट साइडपट्टिबाट जानुपर्ने हुन्छ है, सुकिया रोड भएर।
Now we are reached Ghum railway station,
अन्त अब चाहिँ
world's highest railway station.
अन्त यो चाहिँ हो घुम स्टेसन है। यहाँनिर देख्नु सक्नुहुन्छ यहाँनिर यो चाहिँ स्टेसन हो। अन्त यहाँबाट चाहिँ यता चाहिँ सायद अब त्यस्तो जाम भेट्दैन।
Let's see.
यहाँनिर चाहिँ सानो जग्गा छ कि जहिले पनि यहाँनिर चाहिँ जाम भइरहेको हुन्छ। सिङ
अब त छैन होला।
अब यहाँबाट चाहिँ हुँदैन जाम।
श्रद्धाको स्कुल पनि देखाइदियो।
भान्जी यहाँ गर्ल्स स्कुल पढेको, घुम गर्ल्स स्कुल।
हजुर, हामी चाहिँ अहिले फिलहाल आइसकेको छ यहाँनिर सुकिया रोड हो। हेर्नुहोस् तपाईँहरूले, फग यस्तो डेन्जर भइरहेको छ, उहीँको यहीँ पनि देखेको छैन यहीँ।
भिजन एकदम ब्लाइन्ड छ है।
अझै यो त अलिकति भए पनि देख्दैछ। अब
अब रिटर्निङको टाइममा कस्तो हुन्छ होला अब?
उही त्यति बेला त झन् अब एक्सपेक्ट नगरे पनि हुन्छ हामीले राम्रो हुन्छ भनेर चाहिँ हो। हेर्नुहोस् बाटो चाहिँ एकदमै दामी, तर एकदमै फग चाहिँ रड्डी।
फग चाहिँ रड्डी।
हेर्नुहोस् हामी चाहिँ अहिले यहाँनिर के भन्छ यहाँ सिमानादेखि अलिकति तल आइकन चाहिँ हो फोटो खिच्नु लागि रोकिरहेछ। ऊ यहाँनिर हुनुहुन्छ मेरो आसेङ, अन्त ऊ मामहरू सबै त्यहाँ हुनुहुन्छ। हामी चाहिँ यहाँ फोटो खिच्ने भनेर तपाईँहरू पनि हेर्नुहोस्, म फोटो हालिदिन्छु। हामी चाहिँ यहाँनिर एकदम बाटो भट्केर हो, यत्रो सानो जग्गामा चाहिँ हामी के अरे यो गाडी घुमाएर हो। आज आसेङले मलाई ह्यान्डी बाइकधरि बनायो हो, तर पनि ठिकै छ। यहाँनिर आसेङ
कहाँ आइपुग्यो आइपुग्यो
हामी चाहिँ फेरि यहाँबाट फाइनली हामीले चाहिँ अब लोकेसन भेट्यो है आसेङ।
त्यस्तो उकालो गन्द्राङ गुन्द्रुङ चढायो चढायो। हेत्तेरिका हो न।
हामीलाई चाहिँ नि के अरे डिरेक्सन बताउने मान्छेले चाहिँ गएर चाहिँ राइट भनेर चाहिँ हामी चाहिँ राइट गएको गएको होइन, राइट गएर चाहिँ लेफ्ट जानु पर्दो रहेछ।
देब्रे भन्नु बिर्स्यो।
लेफ्टै बिर्सेर चाहिँ आसेङ चाहिँ लेफ्ट चाहिँ भन्नै बिर्सेछ हो। यहाँनिर चाहिँ यस्तो छ भ्यू,
कमानहरू है, रहेछ हौ है।
दामी है।
ए होमस्टे रहेछ नि त है। तँ यताबाट जानु नि त जोजोकोमा।
यहाँ तल चाहिँ टुक्रेहरू रे। आसेङ कस्तो लाग्यो? हामी चाहिँ खासमा चाहिँ यहाँनिर चाहिँ हो उयसमा के भन्छ मरौमा आएको हो, तर अब यहाँनिरको भ्यूहरू देखाउनु लागि चाहिँ है।
बिचको गाई भन्दै आज आम्मामा।
आसेङ बिजोग भयो है। यहाँनिर चाहिँ यस्तो रहेछ।
ए पारीको उयो त चामुङ कमानहरू है, चामुङ कमानहरू,
पहाडी चाहिँ के अरे चामुङ मुन्डा अरे हौ के अन्त
चामुङ हो टुक्रे।
चामुङ र टुक्रे। हामी यहाँबाट फर्केको हो। यहाँनिर हेर्नुहोस्, यहाँनिर चाहिँ एकदम मेरो भ्लगमा हराइसकेको मान्छे हेर्नुहोस् तपाईँहरू पनि।
नभन न हौ त्यस्तो।
यहाँनिर चाहिँ हाम्रो आँसु यता हेर्नु न, मेरो भ्लगमा सबैभन्दा रिनाउन्ड मान्छे यहाँ हुनुहुन्छ, आउनुहुँदैछ। अघि चाहिँ पुरा घाम लागिरहेको थियो कि अब चाहिँ हामी जानुपर्ने हुन्छ है। हेर्नु यहाँनिर चाहिँ आसेङ अन्त
कहाँबाट जानुहुन्छ?
हो लाङ्स्या खानुपर्ने हुन्छ घरमा गएर। हुन्छ आँसु अलिकति अँध्यारो भयो उताको फगीले त। नमस्ते भन्नु न अब।
नमस्ते सबैजनालाई भन्ने
लजाएर ठहरै भयो।
भन्नु चाहिँ केही पनि छैन है।
पानी पर्न थाल्यो अब चाहिँ।
के भन्नु लाउँछ लाउँछ तिमीले अन्त।
आङ्गी
बाहिर जानु बिर्सेछु पो। ए भित्रै जानु। भित्रै जानु है। भित्रै जानु पर्यो अब।
यहाँनिर चाहिँ हाम्रो आगो पनि हुन्छ। आगो आयो भन्नु न, हाम्रो नयाँ आगो। ऊ अब हामीलाई चाहिँ पुऱ्याउनु जानु हुँदैछ हो। भयो भन।
भयो भयो।
यहाँ चाहिँ आसेङ। ल अब चाहिँ जानुपर्छ है। भयो भयो भन्नु न।
ल ल।
भयो।
ओ हामीलाई बाटो देखाउनु जानु हुँदैछ। अब चाहिँ हामी यहाँबाट हिँडेको
लु
ए अरे
आजको यात्रा है।
भाइ हो ज्वाइँ भन है, तिमीलाई त हाम्रो सभा कपाल कराएर पनि ज्वाइँ नै भन्ने भएछ।
आज यहाँको के अरे, आज यहाँको यात्रा पनि सफल भयो भन्नु न हौ आसेङ।
सफल भयो।
के गाउँ अरे यहाँ?
सियोक।
यो कोठी धुरा
सियोक कमान, सियोक कोठीधुरा पनि आइपुग्यो हामी हो। अन्त आएर पनि अब फर्किँदैछौँ। यहाँनिर चाहिँ हो मलाई आज आसेङले मिठाई किनिदिनु हुँदैछ। आसेङ यहाँनिर चाहिँ यहाँनिर झोलामा भइसक्यो हो। यहाँ हेर्नुहोस् न कस्तो दामी रहेछ।
यता आउन, यहाँ देखाउ न। सिग्नेचर होगा नहीं क्या?
छैन।
देऊ न।
यहाँनिर चाहिँ हामी चाहिँ यो सिमाना भ्यू पोइन्टमा छ है। यहाँनिर हेर्नुहोस् यस्तो धुम्म लागिरहेको छ। अब चाहिँ हामी सिधा घर जाने। आसेङ यो
सिमानाको सपिङ
आयो। अब चाहिँ हामी यहाँबाट निस्केको। अहिले चाहिँ हामी फर्किँदैछौँ हो।
बजारबाट आएको
अन्त फर्किँदा चाहिँ यहाँ हेर्नुहोस् अगाडि केही देख्दैन ऊ यहाँ, त्यही माथि पानी पर्दैछ हो।
अहिले नखाएर
आयासेङ
एकदम टोटली ब्लाइन्ड छैन हौ नि, अगाडि के भिजनै छैन नि त।
केही छैन।
ओ अहिले 6:30 हुँदाखेरि चाहिँ है हामी यहाँनिर 6 माइल तलको हाम्रो जङ्गल, 6 माइल तल र यहाँ के भन्छ तक्दा बिचमा चाहिँ एउटा जङ्गल पर्छ हो।
नागधारा। नागधारा।
त्यो चाहिँ नागधारा यता 6 माइल जङ्गल पनि भन्छ हो।
नागधारा।
यहाँनिर चाहिँ यस्तो छ है अहिले फगी चाहिँ केही पनि देखेको छैन हो। यी यहाँ अगाडि हेर्नुहोस् होला तपाईँहरू पनि।
कता हौ लै।
आम्बो देखेन त हौ, यता सिधा सिधा। हामी चाहिँ नि भित्ताको झ्याल हेर्दै हिँड्नुपर्ने अवस्था भइरहेको छ हो।
कता हौ साँच्ची केही देख्दैन त।
तपाईँहरू पनि हेर्नुहोस् यहाँनिर चाहिँ यसरी कुदाउने मान्छेहरू चाहिँ एकदमै होस गरेर कुदाउनु पर्ने हुन्छ हो।
रनिङ गर्नु पऱ्यो अगाडि।
त्यही भएर चाहिँ यहाँनिर चाहिँ हाम्रो जति पनि के अरे यो सर्भिस गाडीहरू चाहिँ एकदम छिटो 5 बजी चाहिँ घर पुग्ने हिसाबले आउनुहुन्छ हो। अहिले चाहिँ यस्तो भइरहेको छ। खासैमा यो रात पनि परेको छैन कि, तर यो फगीले मात्रै साह्रो परिरहेको छ। आयासिङ के भनिदिनुहोस् तपाईँ पनि।
मोस्ट डेन्जरस यो एडभेन्चर लागि मलाई यो चाहिँ के हो, अब यो फगले गर्दाखेरि चाहिँ रोड ट्रिप चाहिँ के हो मोस्ट
रनिङ।
हजुर
डेन्जरस एडभेन्चर लाग्यो क्या। केही भिजनै छैन अगाडि हो, ड्रेनको त्यो झ्यार हेर्दै कुदाइ हुँदैछ एकदम बामी सराई, त्यो पनि गाडी 15को स्पिडमा पनि छैन।
घरि ड्रेनको बिट है। अघि झन् दुईवटा गाडी आएको थियो नि त हो। अन्त त्यो गाडीको त झन् बिचरा पछिको मान्छेले आएछ अगाडिको गाडी कुदेको हिसाबले कुदिरहेको थियो रहेछ। त्यस्तो पनि हुन्छ यहाँनिर चाहिँ।